हाम्रो यो ४ को स्तम्भको माथिल्लो भागको ढलानको तयारी अहिले रड बुन्दै हुनुहुन्छ। हाम्रो यो ४मा चाहिँ मेन स्तम्भ होइन, मेन आकर्षण।
म सिमेन्टद्वारा मात्रै काम गरिरहेको थिएँ, काठमा हल्का फुल्का गरिरहेको थिएँ होइन। तर यो स्टिल हो, यो सिमेन्ट ढुङ्गामा त्यत्रो धेरै डिफ्रेन्स छैन, त्यो काम गर्ने तरिका मात्रै फरक फरक हो होइन।
हो।
अब धुलो
एकजना तारा राई, जसले चाहिँ यहाँ हामीलाई सुमन राईलाई सम्मान गर्नुभएको थियो, उहाँले अझै यो 6जना जय, विनोद, सञ्जय, ध्रुव, थम्बर र अनिललाई पनि शिर उठाउने प्रोत्साहन स्वरूप पैसा पठाइदिनु, सुवर्णनाको पठाइदिइसक्नु भएको उहाँले।
ए आइसक्यो,
फेरि अस्ति हामीले गरेको कार्यक्रम हेरेर उहाँ एकदमै भावविह्वल हुनुहुन्छ। उहाँले व्यक्तिगत कुराहरू पनि भन्नुभयो यहाँ धरानमा।
स्ट्यान्ड तयार भइसकेको छ। अब ढलान हुनेछ। यहाँ ढुङ्गाहरू धेरै ढुङ्गामा मूर्तिहरू तयार भइसकेको छ। अब त्यसलाई राख्ने काम हुन्छ भने यता सेवारो ल धमाधम। अब यो चाहिँ फिनिसिङ हो।
अब यो माथि ढलाइ बस्छ, यो भोलि राख्दाखेरि मिल्दैन भनेर।
हजुर नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म मेरो अगाडि देखेर पनि थाहा पाइसक्नु भएको छ, धरान ४ खैरेनीटार ढुङ्गे कला पार्क आइसकेको छु र म्याक्स टिम हिजोबाट जोडिसक्नु भएको छ भने अहिले ४ को स्तम्भ पहिलो ढलान चाहिँ सेटिङ खट होइन खोलिसक्नु भएको छ भने अब माथिल्लो पट्टिको ढलानको लागि अहिले धमाधम अहिले तयार भइरहेको छ भने अहिले रड बुन्दै हुनुहुन्छ मलाई जहाँसम्म। र म्याक्स टिम निकै ठुलो टिम हुनुहुन्छ, यहाँ माथि देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ माथि चाहिँ हामी पनि जान नसक्ने अवस्था यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ है ४ को भने। ल नमस्कार दक्षज्यूलाई, ल बाटोमै चिया लिएर आउनुभएको छ है, ल चिया खाने बेला उहाँहरूको। ल अहिले यतापट्टि भने धमाधम काम भइरहेको छ। यहाँ शङ्कर दाई यसरी डाक्टर सन्दुक रोहितको सम्मान स्वरूप उहाँको मूर्ति तयार हुँदैछ। ल दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी ४ नम्बर वडामा चाहिँ वडा अध्यक्षज्यूको भिजन होइन सँगै श्रमदाताहरूको सहयोग, दाताहरूको सहयोगले यहाँ ढुङ्गे कला पार्क तयार हुँदैछ। र दैनिकै जस्तो जानकारी दिइरहेको छु, नभ्याएको टाइम बाहेक होइन, नभ्याउँदा चाहिँ दिन बिराएर नत्र दैनिकै जानकारी दिइरहेको छु। र दाताहरू विशेष गरी धेरै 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 सम्झिनुपर्छ दाताहरूलाई, किनभने उहाँहरूले नै यो काम चाहिँ यतिसम्म आउनलाई मद्दत गरिदिनु भएको छ भने यहाँ डिजाइनर चाहिँ हुनुहुन्छ रोजन आर्ट स्टुडियो, रोजन दाई होइन, त्यो सँगै वडा अध्यक्षज्यू आफै लगाइराख्नु भएको छ, त्यो सँगै सञ्चारकर्मी साथीहरू होइन, त्यो सँगै ढुङ्गामा काम गर्नुहुने मूर्तिकार कलाकारहरू हुनुहुन्छ होइन, मूर्तिकार कलाकार उहाँहरूलाई पनि भुल्नु हुँदैन। र अब भने चाहिँ हाम्रो यो ४ को स्तम्भको माथिल्लो भागको ढलानको तयारी अहिले रड बुन्दै हुनुहुन्छ। हाम्रो यो ४मा चाहिँ मेन स्तम्भ होइन, मेन आकर्षणको केन्द्र चाहिँ यो ४ नै हो जस्तो लाग्छ, किनभने अहिलेसम्म होइन 20 नम्बर वडा छ नि त धरानमा, यीमध्ये चाहिँ कुनैमा पनि यस्तो ४ आफ्नो वडाको स्तम्भ चाहिँ बनेको छैन र ४मा चाहिँ बन्दैछ नि त। र म्याक्स दाईहरू चाहिँ माथि हुनुहुन्छ। अहिले म सकेँ भने यहाँबाट गएर माथिको अवस्था पनि देखाउनेछु, सकिनँ भने चाहिँ माफ गरिदिनु होला होइन। यहाँ यस्तो छ, यहाँ तल चाहिँ यस्तो बनिसकेको छ। अब म फेरि जान्छु यतापट्टि। हाम्रो वडा अध्यक्षज्यू यति धेरै लागिराख्नु भएको छ, वडा पनि भ्याइराख्नु भएको छ होइन, र श्रमदानमा पनि जोडिराख्नु भएको छ, त्यो सँगै आफ्नै वडामा यसरी काम पनि गरिराख्नु भएको छ। र विशेष गरी चाहिँ मेयर हर्क साम्पाङलाई बिर्सिनु हुँदैन, जहिले नै पनि म भन्दै आइरहेको छु, उहाँकै प्रेरणा हो होइन, उहाँकै भिजनलाई पछ्याउँदै अहिले यहाँसम्म काम भइरहेको छ होइन। अहिले चाहिँ म यो डाक्टर सन्दुक रोहितको यो आँखाको नानीभित्र उहाँको तस्बिर कोपिएको छ नि त। यो चाहिँ अहिले चाहिँ पुरै फिनिसिङ भइसकेको छ होइन। यो चाहिँ केही समय अगाडि चाहिँ फिनिसिङ भएको थिएन, यहाँ यस्तो कामहरू बाँकी थियो भने अहिले चाहिँ काम पुरा भएको छ। र यसकै पछाडिको भागमा चाहिँ शङ्कर बराइली दाईले नै सन्दुक रोहित, डाक्टर सन्दुक रोहितले चाहिँ बिरामीलाई चाहिँ आँखा होइन, आँखाको चेकअप गर्दै गर्नुभएको बनाउनु भएको छ। र यो ढुङ्गा चाहिँ यति भाग्यमानी, म सधैँ भन्ने गर्छु, यो ढुङ्गा चाहिँ पछाडि पनि होइन उसले आकार पाएको छ, अगाडि पनि पाएको छ। र यहाँ दिनमा यो बनिन सक्दै धेरै घुम्न आउनु पनि हुन्छ, हेर्न आउनुहुन्छ, एकदमै नयाँ बनेछ भनेर आफ्नो कुराहरू पनि राख्नुहुन्छ। अब भने चाहिँ म तपाईँहरूलाई यहाँ अगाडिको भाग देखाउनेछु। ल अब यहाँ शङ्कर दाईसँगै हामी जोडौँ।
अहिले आफूले नै बनाउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ त?
यसमा चाहिँ रमाइलो लाग्छ, किनभने उहाँ संसारमा यहीँ हुँदा हुँदै नै बनाउँदा अलिक एउटा अलग मजा हुन्छ होइन।
अब बनाउनु पाउँदा है।
मरिसकेपछि त त्यो कतै सिद्धिसकेको हुन्छ होइन, जिन्दगी सिद्धिसकेको हुन्छ।
सक्यो है।
उहाँलाई थाहा होस् मैले राम्रै काम गरेको छु भन्ने उहाँलाई फिलिङ दिनु पऱ्यो नि त हामीले। त्यो भएर यो चाहिँ मजा लागिरहेछ मलाई।
प्रायः चाहिँ राम्रो मान्छेको जीवितकै बनाउनुपर्छ भन्ने सोच विचारले यहाँ बनाइएको छैन इतिहास।
हजुर हजुर हजुर, यो इतिहास हो नि त, यो रहिरहने कुरा हो। यो पनि एउटा लेखै हो होइन।
हो।
अक्षर लेख्नु यो लेख्नु उस्तै उस्तै हो, तर हेर्दा मात्रै फरक हो।
अक्षरमा चाहिँ पढेपछि मात्र थाहा हुन्छ, तर यहाँ चाहिँ हेरेरै थाहा हुने है।
थाहा हुन्छ, यसमा चाहिँ हेरेर थाहा हुन्छ। एकदमै।
एकदमै हजुरलाई धन्यवाद है।
Thank you, thank you.
ल शङ्कर दाई, यहाँ कामसँगै आफूले पनि हेर्दै पढ्दै है अझ कसरी
हजुर हजुर, हेर्दै पनि हेर्नै पर्छ, धेरै बेर सोच्नै पर्छ कहाँ के कमी भइरहेको हुन्छ होइन।
है। हो हो
अनि आत्तिएर यो आत्तिएर गऱ्यो भने फेरि बिग्रिनु पनि सक्छ।
हो,
साथीभाइ आउनुहुन्छ गफसफ गर्दै ओर्दै, अझ साथीभाइहरूले पनि यहाँ यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ दिए सरसल्लाह दिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सरसल्लाह।
साथीहरू चाहिँ जस्तोलाई पनि राम्रो छ राम्रो छ भनिदिनुहुन्छ होइन, आफूले सोच्नु पऱ्यो।
हो हो। अहिले भनेपछि तपाईँले सुमन दाईलाई धेरै मिस गर्नुभयो हो?
उहाँ त मेरो अब पार्टनर है, उहाँसँग छोटो समय बिताए पनि धेरै यादगार समयहरू छ।
हजुर
उहाँ फेरि आउनुहुन्छ छिटै भन्ने लागिरहेछ। चिया त धेरै भइसक्यो त हजुर, धेरै खाइसक्यो।
हजुर।
सुमन सर आउनुहुन्छ होला फेरि, हिजो मिटिङ बस्नुभयो अरे होइन, हजुरहरूलाई थाहै होला।
हो हो, उहाँलाई होइन हामी मिस गरिरहेछौँ। हो, खबर पनि गइसक्यो होला।
खबर गइसक्यो, ठिकै छ। म पनि यहाँ कन्ट्याक्ट गर्छु। अनि दाइ र म नै बस्नुपर्छ है भन्ने हुन्थ्यो अस्ति होइन।
हजुर
आउनु न, म त यहीँ छु, अब मेरो घरमा त्यस्तो व्यस्तता पनि छैन, अहिले हिउँदोको समय नै छ होइन।
हजुर।
अरू कामहरू नै अहिले मैले रोकिराखेको छु। अब शिवरात्रिभन्दा पछिल्लो समयमा मात्रै कामहरू मेरो पनि स्टार्टिङ हुनेछ।
ए,
र पनि यहाँ रेगुलर यहीँ गरियो भने अन्तको कामहरूलाई मिलाएर अघि पछि गर्न सकिन्छ, किनभने त्यो चाहिँ प्राइभेट कुराहरू छन् कि त मेरो चाहिँ कामहरू, त्यो यति बेला सक्नुपर्ने यति बेला सक्नुपर्ने भन्ने चिज फिक्स छैन।
अलिक पर सारेर होइन। हो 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 हो
मैले पछि 1-1.5 महिना पर सार्न पनि सकिन्छ कामहरू। सुमन सर आउनुहुन्छ र अनि दुईजना बस्ने। अहिले म एक्लै बसिरहेको छु यहाँनिर, बोरिङ हुन्छ कहिलेकाहीँ, अब यसो मोबाइल हेर्दै अनि बस्दै भइरहेछ।
है, एक्लै साथी हुँदा चाहिँ उहाँले अब होइन यहाँ के मिलेन सपोर्ट पनि गर्नुहुन्छ होइन।
उहाँले गर्नुहुन्छ, अरू जस्तो होइन। सुमन सर क्या चाहिँ बोलिहाल्नुहुन्छ होइन, भनिहाल्नुहुन्छ राम्रो नराम्रो भनिदिँदा आफूलाई चाहिँ सजिलो हुन्छ, यस्तो भएको हजुर।
हो हो, राम्रोलाई राम्रो होइन, नराम्रोलाई यहाँ बिग्रियो। हो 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 हो, समयमै सुधार हुन्छ होइन। र अब यो सकेपछि चाहिँ के छ शङ्कर दाईको कुराकानी, के बनाउने त्यस्तो आइसकेको छ कि के छ दाई?
अब यो चाहिँ यो मेरो इच्छाले गर्ने काम चाहिँ यति नै हो होइन।
हो हो,
अब मैले उहाँहरूको प्रोजेक्टमा उहाँहरूकै इच्छा अनुसार काम गर्नुपर्ने छ।
अब चाहिँ दाताको इच्छा अनुसार होइन त, दाताले
अब हजुर, दाताको इच्छा अनुसार जस्तो भन्नुहुन्छ त्यस्तै गर्ने मैले।
है
अब मेरो चाहिँ आफ्नो हृदयले गर्ने चाहिँ सिद्धिएको।
है आफ्नो श्रमदानबाट चाहिँ जति दिनु थियो होइन, यो ढुङ्गा विशेष गरी अगाडि पनि दिनुभएको छ, पछाडि पनि।
हजुर हजुर, श्रमदानबाट गर्ने चाहिँ दिएको चाहिँ। हजुर
र यो ढुङ्गा चाहिँ एकदमै लक्की लाग्छ कि अरूको चाहिँ होइन, अब पछाडिको कमाइ नै हो, कमाइ नै पछाडि चाहिँ कामै नै छैन भनौँ न।
हजुर, वरिपरि नै भयो यसको चाहिँ। हजुर,
अब त्यो पछाडि चाहिँ लुकाउँदा पनि हुने भएको छ भने यो ढुङ्गालाई त लुकाउन त मिलेन नि होइन।
कामै छैन हुने कुरा भयो त्यो। यो त वरिपरि एकदम हेर्नुपर्छ। अब तपाईँको यता नाम प्लेटहरू हुन्छ, दाताहरूको नामहरू ठाउँ ठाउँमै हुन्छ होइन।
हो हो हजुर
यसलाई सकिन्छ सिँगार्न सकियो भने अरू चिजहरू पनि बनाउँदा भयो।
हो
एउटा ढुङ्गालाई चाहिँ 1 घन्टा लागोस् न हेर्नु पनि कमसेकम होइन, वरिपरि।
है। यहाँ घुम्न आउनेले आएपछि एउटा ढुङ्गालाई निहाल्नलाई है फेरि फेरि पनि आउँ आउँ लागोस्।
हजुर, छोड्नुलाई गाह्रो होस् न दर्शकहरूलाई, दर्शक हाम्रो आउने पर्यटकहरूलाई। हजुर,
र यो त विशेष गरी शङ्कर दाईको पहिलो नै होला जहाँसम्म लाग्छ, अहिले यहाँ बनाउनु भएको छ नि।
ढुङ्गामा पहिलो ढुङ्गामा एकदमै पहिलो हो यो मेरो।
हजुर।
म सिमेन्टद्वारा मात्रै काम गरिरहेको थिएँ, काठमा हल्का फुल्का गरिरहेको थिएँ होइन। तर यो स्टिल हो, यो सिमेन्ट ढुङ्गामा त्यत्रो धेरै डिफ्रेन्स छैन, त्यो काम गर्ने तरिका मात्रै फरक फरक हो होइन।
हो हो।
अब स्किल चाहिँ हुनु पऱ्यो आफूसँग। सिमेन्टमा पनि यही हो तरिका गर्ने होइन, यसलाई चाहिँ खोल्नु पऱ्यो, उस सिमेन्टको चाहिँ भर्नु पऱ्यो, त्यही त हो, त्यति मात्रै फरक होइन भाइ।
यसलाई चाहिँ खोल्ने कुरा प्लस खोप्ने कुरा है।
खोप्ने कुरा भयो यसमा चाहिँ।
हजुर। ल, एकदमै नयाँ काम, नयाँ अनुभव, नयाँ ठाउँ होइन।
हजुर हजुर
ल, शङ्कर दाईको कामलाई तपाईँहरूले पनि हेरेर कसो गर्दा हुन्छ होइन, कमेन्ट गरिदिनु होला।
हजुर, भनिदिनु होला कमेन्टमा, राम्रै मात्रै नभनिदिनु होला होइन।
अब हामीलाई चाहिँ यो
अब स्ट्रगल गर्दै गरेको मान्छे सुरुवाती चरणमा त धेरै गल्तीहरू हुन्छन् होइन, सुधार्ने मौका पाउनुपर्छ मान्छेले भन्ने कुरा हो मेरो चाहिँ।
हजुर। हो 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 हो। कहिले पनि मान्छे जान्ने हुँदैन है, सिक्ने क्रममै नै लाग्छ हामीलाई चाहिँ।
कहिले हुँदैन, कहिले कहिले हुँदैन, यो त सिक्ने क्रमै हुन्छ। हामी त्यो सिक्ने क्रममै हामी जीवन त्याग्छौँ होइन।
हो हो
जान्ने भएर 100% भएर कहिले पनि मान्छे पुरा हुँदैन।
हो।
त्यस्तै मेरो सोचाइमा चाहिँ त्यो छ।
हजुर।
हजुर
ल, अहिले शङ्कर दाईसँग कुराकानी र मलाई लागेको कुरा चाहिँ अब हाम्रो यो लाइट जहाँसम्म लाग्छ होइन दाई, यो लाइट हो, यसको यो यसले फोकस दिन्छ नि यहाँ बत्तीको लाइट, यो के भन्छ, उज्यालो।
हजुर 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 हजुर, फोकस दिनुपर्ने चाहिँ हो यसमा।
हजुर,
अब फोकसको लागि
प्रकाश दिनलाई चाहिँ यहाँ कोरिन्छ कि के छ यहाँबाट होइन
प्रकाशको लागि त्यो पनि सोच्नुपर्छ होला बहिनी, अब कसरी मिलाउन सकिन्छ होइन प्रकाश दिनुलाई।
है। लाइटबाट त अब आउँछ नि त होइन, यसरी आउँदाखेरि चाहिँ अब यो चाहिँ हामीले बुझेको चाहिँ लाइटै हो है, आँखामा चेक गर्दा हो टर्च लाइट।
हजुर, लाइटबाट उज्यालो आउँछ। हजुर, टर्च लाइट हो।
अनि यहाँबाट चाहिँ अब प्रकाश होइन आएर आँखामा हेर्ने जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
अब आफ्नो होइन व्यक्तिगत।
ठिकै हो।
अब दाइले यहाँ हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि के कस्तो लाग्यो यहाँ कमेन्ट गरिदिनु होला।
हजुर
बन्ने क्रममा छ, दाइले अघि नै भनिसक्नुभयो, कोही मान्छे पनि जान्ने हुँदैन होइन, सिक्ने क्रममै छौँ, सबैको आवश्यक पर्छ र सरसल्लाह त झनै धेरै र बन्ने क्रममा छ। तपाईँहरू पनि राखिदिनु होला तपाईँहरूको कुरा, म अवश्य पनि यहाँ आएर दाइ समक्ष राख्नेछु। ल धन्यवाद दाइ समयको लागि।
हस्, thank you बहिनी।
ल दर्शक महानुभाव, यो माथिल्लोपट्टिको काम पनि देखाउँ। आज चाहिँ यतापट्टि चाहिँ काम त गर्दै हुनुहुन्न होइन, तर पनि यस्तो छ यहाँको अवस्था भनेर। यो चाहिँ इमानसिंह चेम्जोङको डायरी होइन, किताब जे भने पनि यो कलमसँगै यहाँ चाहिँ अब धेरै काम नै सम्पन्न भइसकेको छ। अब फिनिसिङ गरेर यसलाई चाहिँ राख्नुपर्ने बाँकी छ। र यो चाहिँ गौतम बुद्धको मूर्ति तयार भएको छ ढुङ्गे कला पार्कमा है। यति छोटो समयमा यति धेरै काम भएको छ होइन। यो चाहिँ सबै दाताहरूको माया होइन, साथ सहयोगले नै हो है। श्रमदाताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हरेक होइन शब्द शब्दमा सम्झिनुपर्छ भने यहाँ चाहिँ कला सुमन राई केचना म भन्नुभएको छ, उहाँको हो यो चाहिँ कन्टेम्पोरेरी मूर्ति। यो चाहिँ धेरै नै यो चाहिँ हामीलाई लागेको चाहिँ यो चाहिँ बुझ्नै गाह्रो कि यस्तो चाहिँ यो चाहिँ विशेष गरी इटहरीको ताल तलैयामा होइन धेरै देख्न पाइन्छ यो खाले कन्टेम्पोरेरी मूर्ति। यो सँगै अन्य कामहरू पनि हुँदैछ। यस्तो छ मेन म्याक्स टिम होइन, यति धेरै हुनुहुन्छ, उहाँहरूको काम नै विशेष छ, किनभने 4 को स्तम्भ मैले अघि पनि भने। र यहाँ दाता जति पनि दाताहरू हुनुहुन्छ तपाईँहरूको नाम चाहिँ यसरी ढुङ्गामा खोपिनेछ। यहाँ हाम्रो सुवर्ण दाई को चाहिँ यो कविता होइन, उहाँको डायरी, सुवर्ण नेम्बाङको डायरी यहाँ तयार हुनेछ। मेयर हर्क साम्पाङको कविता, मेयर हर्क साम्पाङको फोटो पनि यहाँ रहनेछ, तस्बिर खोपिनेछ। यस्तो छ ठाउँ अहिले। ल अहिलेको अवस्था यहाँ माथि 4 को आकार आइसकेको छ, उहाँहरू रड बुन्दै हुनुहुन्छ है। अध्यक्षज्यू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। यस्तो छ है।
ल अहिले चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो यो 4 को स्तम्भ तयार भइसकेको छ र के छ वडा अध्यक्षज्यू, कसरी काम भइरहेको छ? ल
चारको स्तम्भ द्रुत गतिमा भएको छ। अस्ति 10-15 दिन ग्याप भएपछि अब सेटिङ लिइसकेपछि आज हिजो र आजको सेटिङ गर्नुभएको छ।
हजुर हजुर।
अब भोलि सेटिङ गर्नुहुन्छ होला, पर्सि पछि ढलाइ गर्नुहुन्छ होला। एकदम राम्रो तरिकाले गरिरहनु भएको छ उहाँहरूले।
र हेर्दा हेर्दै 4 तयार हुँदैछ।
4 नम्बर स्तम्भ तयारी हुँदैछ। अब राम्रै तरिकाले भएको छ भनौँ न, हामीले सोचेको भन्दा राम्रो। अब रोजन सरको जुन खालको डिजाइन छ त्यो डिजाइन चाहिँ अहिलेसम्म धरानमा काहीँ पनि बनेको छैन, अथवा नेपालमा पनि बनेको छैन, काहीँ पनि वडा र वडा नम्बरलाई अङ्कित गरेर बनाएको छैन।
हो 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 हो, अङ्कित गरेर।
अब यो हरेक यहाँको जुन खालको मूर्तिहरू बनेको छ त्यो मूर्तिहरू पनि प्राय गरेर सबै ठाउँ छैन भन्ने छ हामीलाई लागेको छ।
हजुर,
किनभने यो एक्स्ट्रा सोचेर सोचिएको छ, बनाइएको छ। त्यसमा भैरव सर, रोजन सर को चाहिँ एकदमै एउटा ऊ छ, योगदान छ।
योगदान।
त्यो हुनाले त्यो हिसाबले गर्दाखेरि यहाँ धेरैजना मान्छेहरू मोहित पनि भएको छन्, आउँछन् पनि, हेर्छन् पनि। एक्स्ट्रा धरान त्यही धरानभित्रको मान्छे पनि खोज्दै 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 आइरहेको अवस्था छ, हेरिरहेको अवस्था छ। र सबैले राम्रो गर्नुभयो, अरूसँग नमिल्ने अनौठो एकदमै यो चाहिँ एकदम मिनिङफुल काम गर्नुभएको छ।
हो हो, नयाँ।
यो चाहिँ अब धरानको लागि एउटा गहना हुन्छ भनेर भनिरहेको अवस्था छ।
र यो धरानकै कुराकानी गरौँ। 20 नम्बर वडा होइन, 20वटा वडामा चाहिँ हाम्रो पहिलो होला यो 4 नम्बर वडाले यो 4 को स्तम्भ यसरी बनाउँदै हुनुहुन्छ।
हजुर हजुर। चारको स्तम्भ भयो, कुलमान घिसिङको मूर्ति भयो, डाक्टर सन्दुक रोहितको के अरे मूर्ति भयो, यो अब मेरो हर्क साम्पाङको मूर्ति भयो, इमान सिंह च्याम्जोङको मूर्ति भयो, गौतम बुद्धको पनि धेरै ठाउँमा मूर्ति बनियो होला, तर ढुङ्गामा खोपिएको छ जस्तो लाग्दैन मलाई।
हो हो, तर ढुङ्गामा।
अनि अब त्यस्तै गरी त्यो महावीर पुनको किताबहरूको विषयमा होइन, अब जति पनि बन्दैछन् त्यो कीर्ति राई, सावित्रा भण्डारी, रेखा पौडेलहरूको विषयमा ती कुराहरू ढुङ्गामा कुट्ने काम भएको छैन।
हजुर,
पेन्टिङ गरिएको होला, मूर्ति बनाइएको होला होइन, तर त्यसरी गरिएको छैन।
हो हो।
यो चाहिँ नौलो र नयाँ भएको हुनाले पनि सबैले संसारभरिमा हेरेर हामीलाई सपोर्ट गरिरहनु भएको छ, हामीलाई डोनर गरिरहनु भएको छ, हामीलाई चाहिँ एकदमै फलो गरिदिनु भएको छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु।
र ढुङ्गामा चाहिँ विशेष गरी नयाँ काम पनि भएको छ, जिउँदो जिउँदो होइन इतिहासहरूलाई अब।
जिउँदो, फेरि जिउँदो इतिहास, हामीले म्याक्सिमम् जिउँदो इतिहासहरूलाई उताको चक्लेट खाऊ, त्यो आरीमा खाऊ अनि जिउँदो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ ढुङ्गामा सम्मान गर्ने काम गरेका छौँ होइन। जसले गर्दा, जसले चाहिँ समाजको विकासमा, समाजको परिवर्तनमा, समाजलाई समृद्धि बनाउने कुरामा चाहिँ जसले अतुलनीय सहयोग गरेको छ, अतुलनीय योगदान पुऱ्याएको छ, उहाँहरूलाई चाहिँ हामीले यहाँ समेट्ने काम गरेका छौँ। जसले गर्दाखेरि सबैले यसलाई चाहिँ के भनौँ, सबैले चाहिँ यसलाई चाहिँ स्वीकार दिनुभएको छ क्या। त्यो कुरा चाहिँ हामीलाई खुसी लाग्छ, गर्व लाग्छ।
हो हो
र धेरै ठाउँबाट, काठमाडौँबाट पनि कतिले हामीलाई चाहिँ फोन गरेर, म्यासेज गरेर, मसँग कहिल्यै नभेटेको साथीहरू, मान्छेहरू, व्यक्तित्व अभिभावकहरूले पनि हामीलाई कम्प्लेन गरिरहेको छ, यस्तो छ, ठिक छ, राम्रो छ, यसरी हो भनेर गरिरहनु भएको छ होइन। अब त्यस्तै गरी साउदीमा एउटा कम्पनीमा कार्यरत भाइ नवीन मगर, नवीन जङ मगर होला, उहाँले अस्तिको बेलुका कल गर्नुभएको थियो। म कफी पसलमा कफी खाएर बाहिर निक्लिँदै मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो, अब तपाईँबाट ठुलो आशा छ भनिरहँदाखेरि म आफै ठुलो भए जस्तो हुने। उहाँको भाषामा भन्दा चाहिँ उहाँले केसम्म भन्नु भने हाम्रो कार्यपालिकाको बैठकहरू हेर्नुहुँदो रहेछ, यहाँको कार्यक्रमहरू हेर्नुहुँदो रहेछ, सबै कुरा हेर्दाखेरि अब तपाईँले जुन खालको कदम चालिरहनुहुन्छ, जुन खालको चाहिँ भिजन छ, जुन खालको योजनाहरू छ, त्यो योजना भिजनलाई तपाईँले मर्न नदिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् र कार्यपालिका पनि विकासको विरोध गर्नु हुँदैन भनेर चाहिँ बोलिदिनु पर्यो समेत उहाँले भन्नुभयो। अनि त्यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबको र मेरो भिडियोहरू साह्रै धेरै हेर्नुहुन्छ अरे उहाँहरूले, र उहाँहरूले केही कम्पनीकै साथीहरू मिलेर पनि त्यो ढुङ्गे पार्कलाई पैसा पठाउँछु भन्दै हुनुहुन्छ। साथीहरूले पठाएन भने म चाहिँ मेरो एक महिनाको तलब पनि भए पनि म पठाउँछु, तपाईँ साथी जानुहुन्छ, त्यो पैसा म तपाईँलाई पठाउँछु। र पछि आउँदो चुनावमा पनि तपाईँ उठ्नुपर्छ, उठ्दाखेरि त्यतिखेर पनि हामी तपाईँहरूलाई खर्च सहयोग गर्ने भनेर पनि भन्नुभयो। अनि त्यो सुन्दाखेरि त हामी भोलि उठ्नु नउठ्नु होइन, जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर जे भए पनि नि हामीलाई जुन खालको त्यो एउटा हौसला, प्रेरणा, साथ सपोर्ट छ नि, त्यो चाहिँ हामीले बिर्सिन नहुने खालको क्या। उहाँ दाङको अरे, दाङको मान्छे।
ओहो,
अनि आज बिहानै मसँग एकजना तारा राई, जसले चाहिँ यहाँ हामीलाई सुमन राईलाई सम्मान गर्नुभएको थियो, उहाँले अझै यो 6 जना जय, विनोद, सञ्जय, ध्रुव, छम्बर र अनिललाई पनि शिर उठाउने प्रोत्साहन स्वरूप पैसा पठाइदिनु, सुमन आमाको पठाइदिइसक्नु भयो उहाँले।
ए आइसक्यो।
फेरि अस्ति हामीले गरेको कार्यक्रम हेरेर उहाँ एकदमै भावविह्वल हुनुहुन्छ। उहाँले व्यक्तिगत कुराहरू पनि भन्नुभयो। यहाँ धरानमा 2052 सालमा नाली सफा गर्न आउनु भएको थियो, 3 दिन सफा गर्नुभयो अरे।
ओहो
अनि त्यतिखेर न ह्यान्ड ग्लोभ थियो, न चस्मा थियो, न गम्बुट थियो, बेलुका मात्रै दिएको थियो। अनि हामीले सोद्धाखेरि सिसा भेटिने, चुराहरू भेटिने, सिमको पत्ताहरू भेटिने, त्यसले खुट्टा काट्यो भने हामी टिटनेस हुन्छ, बिरामी हुन्छौँ होला भनेर 3 दिन काम गरेर पैसै नलिकन हिँडेर पत्री पुगेको अरे उहाँहरू आफ्नो शिविरमा होइन।
ओहो
पुगेको मान्छे अहिले उहाँ पुगेर हामीलाई यसरी सपोर्ट गरेर उहाँको मिसेस नैना कुमारी राई भन्नुहुन्थ्यो, उहाँले चाहिँ यो सम्मान गर्नुपर्छ भनेर भनेको भनेकै गरेर सुमनलाई पठाएको अरे। अहिले यहाँ 6 जनालाई पनि उहाँले त्यसरी पठाउनु भएको छ अरे। पर कोकाटुको लागि पाइपको लागि पनि पठाउनु भएको छ। त्यो सन्तोष लिम्बू मेयर साहबको विरोध गर्ने साथी अहिले अभियानमा जोड्नुहुन्छ, उहाँलाई पनि पठाइदिनु भएको छ अरे। खानाको के के को कुराहरू गर्दै हुनुहुन्थ्यो क्या। अनि बिहान म चाहिँ बिहान 4:30देखि 6 बजीसम्म 1.5 घन्टा चाहिँ म डोनरहरूसँग, आर्थिक सपोर्ट गर्ने मान्छेहरूसँग अथवा सरसल्लाह दिने मान्छेहरूसँग म बोल्नलाई व्यस्त हुन्छु, बाहिरबाट जसले चाहिँ फोन गर्नुहुन्छ। अनि त्योहरू सुन्दाखेरि यावत कुराहरू अघि पनि यहाँ आउनुभयो, तपाईँले यो गरेको एकदम राम्रो छ। यो तपाईँले गरेको कामले नेपालमा मात्रै होइन संसारभरि सबैले चिनेको छ। त्यसो हुनाले यो अत्यन्तै सराहनीय काम छ यो तपाईँले गर्नु खोजेको। यो किराको समेत तारा राईले कुरा गर्दै थियो, यो ढुङ्गा बनाएर त्यत्तिकै राख्यो भने त त्यत्तिकै त राम्रो देखिँदैन भनेर सोचिरहेको थिएँ अरे।
ओहो
अनि हिजो त्यो किराको रिपोर्ट भएपछि चाहिँ मैले भने जस्तै गर्नुभयो, त्यो एकदमै राम्रो छ। अझै पनि म तपाईँसँग जोडिरहन्छु। र अहिले चाहिँ मेरो नैना कुमारी राई पत्नीको पहलमा मैले पठाएको छु। अनि एउटा छोरी 20 वर्षको हुनुहुँदो रहेछ, त्यो चाहिँ अलिकति अशक्त खालको हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि छोरा 4 वर्षको छ अरे, उहाँ 4 जनाको परिवार हुनुहुँदो रहेछ। उहाँहरूले यसरी आफ्नो यथार्थ कुराहरू राखेर अनि मेरो हरेक इन्डिभिजुअलको कुराहरू सुनेर होइन, म 5 वर्षको लागि चाहिँ काम गर्नु आएको, म जनताको अभिमत लिएर, त्यसो हुनाले म 5 वर्ष चाहिँ सकेको म सहयोग गर्छु, विकास गर्छु भनेर तपाईँलाई लागेको भनेको अनुसार ठ्याक्कै यो काम सुरु गर्नुभयो। त्यसले तपाईँ चाहिँ बोल्ने मात्रै होइन काम गर्ने पनि हुनुहुन्छ भनेर जुन खालको प्रशंसा गरे, त्यसले चाहिँ म एकदम गौरवान्वित छु। बिहानै त्यो कुरा गर्नुभयो। उहाँहरूको तारा राईको फ्यामिलीलाई अत्यन्त धेरै सल्युट छ, सम्झना छ। उहाँले जसरी सपोर्ट गरिदिनु भएको छ, अरू साथीहरूले पनि, अरू अरू डोनर साथीहरूले पनि त्यसरी नै जोडियोस् भन्ने पनि चाहन्छु, भन्न चाहेँ।
ल अध्यक्षज्यूलाई
र साउदीको कम्पनीमा कार्यरत त्यो नवीन जङ मगर दाङ निवासी, उहाँलाई, उहाँको फ्यामिली, उहाँको परिवार, उहाँको चाहिँ कम्पनीको सम्पूर्ण इम्प्लोइहरूलाई पनि सम्झिन चाहेँ मैले।
हजुर
उहाँहरूलाई धन्यवाद छ र मेरो तर्फबाट सल्युट पनि छ।
सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल अहिले भर्खरै मैले अध्यक्षज्यूसँग कुराकानी गरेँ र अहिले म्याक्स टिम धमाधम यो रड बुन्दै हुनुहुन्छ। ४ को स्तम्भ हेर्दा हेर्दै यस्तो बन्यो है। र माथि चाहिँ गइनँ किनभने उहाँहरूलाई काममा पनि डिस्टर्ब हुन्छ है। ल दर्शक महानुभाव, अहिलेको अवस्था ४ को दोस्रो ढलानको लागि अहिले धमाधम रड बुन्दै हुनुहुन्छ भने अब भने चाहिँ म यहाँ तल्लो साइडमा जानेछु, त्यहाँको जानकारी दिनेछु। दुई भाग छ नि त, माथिल्लो र तल्लो होइन। ल अहिले चाहिँ यो स्ट्यान्ड चाहिँ यस्तो बनेको छ, यहाँ चाहिँ ढलान हुनेछ होइन। यो ढुङ्गा चाहिँ अब धेरैजनाले तयार गरेर होइन यत्तिकै राख्ने भन्ने पनि सोच्नु भएको थिएछ होइन, तर त्यत्तिकै चाहिँ रहँदैन है। यसरी स्ट्यान्ड तयार भइसकेको छ, अब ढलान हुनेछ। यहाँ ढुङ्गाहरू धेरै ढुङ्गामा मूर्तिहरू तयार भइसकेको छ, अब त्यसलाई राख्ने काम हुन्छ भने यता सेवारो। ल धमाधम अब यो चाहिँ फिनिसिङ हो।
अब यो माथि ढलाइ बस्छ, यो भोलि राख्दाखेरि मिल्दैन भनेर त्यो ट्र्याक्टर मिलाएको त्यो अब यो मिलाउनु पर्ने।
हजुर। ए
अब यहाँ माथि यसो ढलाइ बस्छ, यो तल बस्छ
ए ए माथि चाहिँ मजाले पेटी है ढलान
पेटी त्यही माथि अनि ढुङ्गा बस्छ।
ढुङ्गा रहनेछ। एकदमै बलियोको हिसाबमा के छ तपाईँहरू लागिराख्नु भएको छ
खै बलियो बनाएको सक्यो वर्जन केही नहोस् भनेर गरेको होइन।
है?
हाम्रो अब दाताहरूले दिएको होला नि होइन, दाताहरूलाई पैसा चाहिँ खेरो नजाओस् भनेर बलियो बनाएको होइन, नभत्कस उनीहरूले हेरिराखेको होला सायद।
हजुर हजुर, हो हो।
अब त्यही कारण हामीले हेर्दैछौँ है यहाँ। अब भोलि ढलाइ हुन्छ, यहाँ रिङ बन्छ होइन।
ल भोलि चाहिँ फिनिसिङ होइन त?
भोलि बिहान अब एउटा सकिन्छ होला, बन्नु पऱ्यो पहिला होइन, रड बनाएर हाल्नु पऱ्यो रिङ जस्तो होइन।
हजुर, हो ओहो, माथि रड बुन्ने।
यहाँ रड हाल्ने, अनि यो वरिपरि रड, अनि ढलाइ गरिदिने 6 इन्ची।
हजुर, 6 इन्ची है, हाइट त निकै माथि जाने रहेछ।
6 इन्ची जाँदा ठिकै हुन्छ होला सायद। अब त्यो 6 इन्ची गर्नु, त्यसको बराबर कति हुन्छ होइन, त्यो निकै माथि गयो कि के भयो हेर्नु।
लाई राखेर फोटो खिच्दा ठिकै हुन्छ उभिएर होइन, हाइट हेर्दाखेरि।
अब 6 इन्ची जान्छ त्यहाँ। अब यसको पनि हेर्नु पऱ्यो।
हजुर,
अब यो पनि माथि जान्छ कि
ल अहिले धमाधम तयार गर्दै हुनुहुन्छ। भोलि चाहिँ यसलाई ढलान हुनेछ।
भोलि बिहान हाल्नु
भोलि पहिलो एउटा हुन्छ होला होइन। अब अवश्य पनि हामी जानकारी दिने नै छौँ।
पहिला हाल्नु
अहिलेको अवस्था चाहिँ यस्तो छ।
अनि आएर उता सरेको
ल अहिले यहाँ रहेको छ एउटा भने यहाँ परकोमा चाहिँ अब राख्ने नराख्ने भन्ने कुरा पनि गर्नुभएछ। यस्तो छ है। उहाँहरूसँग जानकारी दिँदैछु। धमाधम काम भइरहेको छ, यस्तो छ। ल डाक्टर महावीर पुन को तस्बिरसँगै होइन, यहाँ टावर र यो चाहिँ वाइफाईको होइन सिग्नल रहेको छ। यस्तो छ है। ल यस्तो छ। ल दर्शक महानुभाव, आज चाहिँ ढुङ्गे कला पार आएर यति नै जानकारी दिएँ र थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा
त्यो घाँटीले नगरे हो।
ए ल ल हुन्छ, ल ल ल ल ल।
हुन्छु। हस् त, नमस्ते।